नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईको मोबाइलमा पनि यो भोल्युम बटन छ? यदि तपाईले पनि आफूलाई मनपर्ने गीत संगीतहरू सुन्दाखेरि अथवा भिडियोहरू हेर्दाखेरि ती गीत संगीत र भिडियोको आवाज बढाउन अथवा घटाउनको लागि आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा रहेको यो भोल्युम बटनमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। आजसम्म तपाईलाई तपाईको मोबाइलको यो भोल्युम बटनमा लुकेको यो गोप्य ट्रिकको बारेमा कसैले पनि भनेको छैन होला, तर अब चाहिँ तपाईले यो भोल्युम बटनद्वारा सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनद्वारा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नुभएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनमा लुकेको यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
BUTTON space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनको भोल्युम बटनमा लुकेको यो गोप्य ट्रिकको बारेमा जान्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ बटन म्यापर। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यता साइडमा तीनचोटि स्वाइप गर्नुहोला, 1 2 3। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ओपन सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ बटन म्यापर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यहाँनिर माथिपट्टि रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ गो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यो ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले फेरि यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यो ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भोल्युम अप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ कस्टमाइज भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि तीनटा अप्सन देख्न सक्नुहुन्छ, single tap, double tap, long press भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले यी मध्ये कुनै पनि एउटा अप्सन सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर सिंगल ट्यापमा एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एक्सन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ एप्लिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि एप्लिकेसनहरू इन्स्टल रहेको छ ती सबै एप्लिकेसनहरू यहाँनिर देखाउनेछ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा एप्लिकेसन सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर इमो सेलेक्ट गर्छु। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ भोल्युम डाउन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर कस्टमाइजको साइडमा रहेको यो बटनमा फेरि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको सिंगल, डबल र लङ प्रेस मध्ये कुनै पनि एउटा अप्सन सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर डबल ट्याप सेलेक्ट गर्छु र यहाँनिर माथिपट्टि रहेको यो एक्सनको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर एप्लिकेसनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि आफ्नो इच्छा हिसाबले कुनै अर्को एउटा एप्लिकेसन सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो बोटम एप्लिकेसन सेलेक्ट गर्छु।
र साथीहरु, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो भोल्युम अप बटनलाई एकचोटि, दुईचोटि अथवा लङ प्रेस गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले भर्खरै जुन कुनै पनि एप्लिकेसन सेलेक्ट गर्नुभएको छ त्यो एप्लिकेसन तपाईको मोबाइल फोनमा ओपन हुनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, मैले आफ्नो मोबाइल फोनमा रहेको यो भोल्युम अप बटनलाई एकचोटि प्रेस गर्दाखेरि मैले अहिले भर्खरै इमो सेलेक्ट गरेको थिएँ, त्यसै कारणले गर्दा यहाँनिर मेरो मोबाइल फोनमा इमो ओपन भइरहेको छ। र त्यस्तै गरेर तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो भोल्युम डाउन बटनलाई एकचोटि, दुईचोटि अथवा लङ प्रेस गर्नुभयो भने त्यो अवस्थामा तपाईले अहिले भर्खरै जुन कुनै पनि एप्लिकेसन सेलेक्ट गर्नुभएको छ त्यो अर्को एप्लिकेसन तपाईको मोबाइल फोनमा ओपन हुनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, मैले आफ्नो मोबाइल फोनमा रहेको यो भोल्युम डाउन बटनलाई दुईचोटि प्रेस गर्दाखेरि यहाँनिर बोटम एप्लिकेसन मेरो मोबाइल फोनमा ओपन भइसकेको छ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा रहेको यो भोल्युम बटनद्वारा सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।